राति म तपाईँलाई जसरी पनि भगाउने कोसिस गर्छु। यो प्रमाण दिएको कुरा र मैले भगाएको कुरा यहाँ कसैले पनि थाहा पाउनु हुँदैन।
हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
यो सुरक्षित साथ राख्नुहोस् है, कसैले पनि थाहा नपाओस्, मेरो ज्यान जान्छ फेरि।
हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन नमस्ते। साथै आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी कान्छीलाई ती पापी घरबेटीले अहिले भने एकदम कोठामा थुनेर एकदम नराम्रोसँग यातना दिएर उनी न उम्किन न त्यहाँ खुसीसँग जिउन उनको मोटो एकदम छिया छिया भएको छ। उनी एकदम त्यहाँबाट भाग्न पनि सकेका छैनन्। उनको सम्झना भने आफ्नो श्रीमानलाई कसरी छुटाउने होला भन्ने र आफ्नो 2 वर्षको छोरीलाई कसरी भेट गर्ने होला भन्ने छ। मेरो छोरी के गरी होला, मलाई सम्झिरही होला, दुध खान खोजी होला मेरो सानो छोरीले। अब भने मेरो सासूले देवरले कतिसम्म सम्झे होलान्, मलाई हेरे छोरीलाई ख्याल वास्ता गर्नुभयो होला कि भएन होला, अनि मेरो श्रीमानले पनि मलाई के सोच्नुभयो होला। मैले एक्कासी उहाँको सल्लाह बिनै एक्कासी डिभोर्सको पत्रहरू पठाइदिएँ। अब भने उहाँले पनि मलाई जे होस् राम्रै सोचेर होला सिग्नेचर गरेर डिभोर्स उहीँ भित्रैबाट जेलभित्रैबाट मलाई पनि डिभोर्स गरेर पत्रहरू पठाइदिनु भयो भनेर कान्छीले सोचिरहेकी छिन्। हो दर्शकबिन, नचाहँदा नचाहँदै पनि ती पापी घरबेटी साहुले त्यो ठुलो घरमा बङ्गलामा एकदम माथि लगेर कान्छीलाई एकदम अपहरण शैलीमा एकदम बन्धक बनाएर राखिरहेको छ। बिचरी कान्छी पनि त्यो घरबाट कसरी उम्किने, कसरी फुत्किने, कसरी भाग्ने होला भनेर हार गुहार गरेकी छिन्। कान्छीलाई भने साथ दिने कोही पनि भएको छैन। सुरु सुरुमा उनले धेरै प्रयासहरू गरेको थिइन्। ती पापी गुन्डाले आफ्नो घरमा काम गर्नलाई धेरै गुन्डाहरू खटाएको थियो। विगतका दिनहरूमा ती गुन्डाहरूको कडा सुरक्षाको बावजुद पनि कान्छीले त्यो घरबाट निस्केर भाग्न सकिनन्। एकजना त्यो घरमा काम गर्ने दिदीले भने उनलाई सुरुमा चाहिँ धेरै नराम्रोसँग वचनहरू लाउँछिन्। अनि उनले चाहिँ पहिला मैले तिमीलाई कुनै पनि हालतमा सहयोग गर्न सक्दिनँ नानी, तिमीलाई मैले सहयोग गरेँ भने मेरो ज्यानकै खतरा छ, यहाँ धेरै खतरा थ्रेटहरू छ, हेर सुरक्षा थ्रेटहरू धेरै छ, तिमीलाई यहाँबाट भगाउन म सक्दै सक्दैन कुनै पनि हालतमा। हेर मैले नुन खाइसकेपछि आफ्नो काम पुरा गर्नै पर्छ, तिमीलाई मैले सहयोग गरेर के गर्नु, पैसाको लोभमा बरु तिमीले यो धनी मान्छेसँग विवाह गर न, तिम्रो यत्रो घर हुन्छ, तिम्रो धेरै सम्पत्ति हुन्छ, तिमी कुनै पनि हालतमा बरु टेन्सन नगर, बिस्तारै सबै कुरो ठिक हुन्छ भनेर त्यो दिदीले भन्छन्। अहँ, मलाई कुनै पनि हालतमा म यहाँ बस्नै चाहन्न, मलाई धनभन्दा ठुलो मलाई मेरो श्रीमान छ, मेरो सानी छोरी छ, मलाई जसरी पनि भगाइदिनुहोस् दिदी, मलाई यहाँबाट जति छिटो म यहाँबाट जान सकेँ त्यति मलाई राम्रो हुन्छ, मेरो छोरीले कति दुःख पाइहोलिन् दिदी भनेर धेरै हार गुहार गर्छिन्। तर भने त्यो दिदीले अहँ म सक्दै सक्दिनँ भन्छन्। बिस्तारै बिस्तारै त्यो दिदीको मन पनि पग्लिरहन्छ। अनि त्यो पापी घरबेटी सुतिरहेको बेलामा उनले चाहिँ बिस्तारै त्यो दराजमा गएर सागर निर्दोष हुने प्रमाण पेनड्राइभ उनले रातारात थुतेर ल्याउँछिन्। बिहाको रात उनले चाहिँ अनि त्यो घरबेटी साहुले कान्छीसँग धेरै लफडा पर्यो। अनि कान्छीले भन्छन् मलाई मेरो श्रीमान निर्दोष हुने प्रमाण दिनु, जति सक्दो छिटो दिइहाल, मैले तँसँग यत्रो ठुलो तैँले जे भन्छस् त्यही गरेँ, विवाह गरेँ, अनि मलाई यत्रो बेरसम्म यहाँ राखिस्, अहिले भने मलाई मेरो श्रीमानलाई म जसरी भए पनि छुटाउनु पर्नेछ, तैँले जे भने म त्यही मानेर पनि मलाई यत्रो त्यो प्रमाण नदिने अझै पनि भनेर भन्दाखेरि कुनै पनि हालतमा म त्यो प्रमाण दिनै सक्दिनँ, बिस्तारै किन आत्तिन्छस्, बिस्तारै दिन्छु नि तँलाई म भनिरहेको थिएँ। तर भने त्यो काम गर्ने दिदीले भने बिस्तारै बिस्तारै कोठामा लगे जस्तो गरिन्। अनि गएर बिचारी नरौ नानी नरौ, तिमी यो घरमा अब बस्नु पर्दैन, तिमीलाई तिम्रो श्रीमान निर्दोष हुने प्रमाण मैले फेला पारिसकेको छु लौ भनेर दिन्छन्। अनि कान्छी चाहिँ धेरै खुसी हुन्छन्, दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यसरी यो प्रमाण दिनुभयो भनेर भनिन्। मलाई जसरी भए पनि यो घरबाट निकाल्नु भनेर भनेकी थिइन्। अब भने कान्छी त्यो घरबाट भाग्नलाई त्यो दिदीले सफल गराउँछिन् कि गराउँदैनन् होला त, त्यत्रो गुन्डाहरूको लावा लस्कार लागेका छन् घर ओलिम्दै। अब भने कान्छी त्यो घरबाट भागेर आफ्नो श्रीमान सागरलाई त्यो जेलबाट मुक्त गराउन सफल भइन् भने अब भने ती समाजले हेर्ने नजर नै फरक हुनेछ। उतातिर गाउँतिर भने कान्छीको माइतमा भने ती सानी छोरी अनुष्कालाई स्कुल जाँदै गर्दाखेरि त्यही अशोककी आमाले कति नराम्रोसँग भनेकी थिइन्, ए अनुष्का तेरो बुवा जेलबाट छुटे त, तेरो बुवालाई कहिले छुटे कि नै, कहाँ छन् तेरो बुवा, जेलबाट छुटे कि नै भनेर बारम्बार सोधिरहँदा आरतीले भन्छन्, होइन के भन्नुभएको हो, कहिले पर्नु भएको छ हाम्रो यिनको बुवा भन्दाखेरि अझै थाहा नपाए जस्तो गर्छस् होइन, तेरो बुवा त तँ जत्रै सानी नानीलाई बलात्कार गरेर जेलमा फसेको छ नि छ गरे नि, अझै के के लागु औषध पनि खाएर त्यस्तो खराब मान्छे रहेछ नि तेरो बुवा त भनेर भनिरहँदा त्यत्रो सानो बच्चाको मस्तिष्कमा नराम्रो छाप परिसकेपछि अब भने रुँदै रुँदै आरतीले घरसम्म लान्छन्। अनि हजुरबा हजुरआमालाई भन्छन्, हजुरबा हजुरबा हजुरआमा, गाउँको अशोककी आमाले भने यो हाम्रो बहिनीलाई नराम्रो खबर, बुवा जेलमा भएको कुराहरू सारा कुराहरू सुनाइदिनु भयो। अब भने म फोनमा बोल्छु, मेरो बुवा नराम्रो काम गर्दै गर्नुहुन्न, मेरो बुवासँग जसरी भए पनि बोल्छु भनेर रोइ कराई गरेकी छिन् बहिनी। के गर्ने होला भन्दाखेरि त्यही हजुरबा हजुरआमाले पनि राम्रोसँग एकदम सम्झाउँछन्।
चिन्ता नगर नानु, चिन्ता नगर नातिनी, तिम्रो बुवाको नाम थर गरेको अर्कै मान्छे चाहिँ जेलमा परेको रहेछ, नराम्रो काम गरेको रहेछ, तर भने तिम्रो बुवा चाहिँ राम्रो मान्छे, असल मान्छे हो, तिम्रो बुवा चाहिँ अझैसम्म कहिले पनि नराम्रो काम गर्नुहुन्न र जेलमा पनि पर्नु भएको छैन भनेर भनिसकेपछि अब भने ती नानीको मस्तिष्कमा नराम्रो छाप पर्न हटेको छ। अब भने स्कुल कुरो कुरो गएकी छिन्। हो दर्शक, अब भने ती नानीको मस्तिष्कमा नराम्रो छाप पर्न ती समाजले खेलेको, ती वृद्ध आमाले गरेको, असकी आमाले भनेको कुराहरू एकदम नराम्रो छ। त्यस्तो कुराहरू भन्न नपर्ने हो। बिचरी सानीलाई त्यस्तो कुराहरू भन्दाखेरि नराम्रो हुनेछ। अब भने जसरी भए पनि कान्छीले ती सारा प्रमाणहरू लगेर अदालतमा पेश गरेर ती आफ्नो श्रीमान सागरलाई छुटाएर अब भने सारा गाउँमा नराम्रो हल्ला खल्ला फैलिएको नराम्रो कुराहरूको पर्दाफास गर्नुपर्छ र सबैजनाको मुख थुनिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।